त
मलाई मन्त्री बन्नुहोस् भन्ने थियो। अब मसँग एउटा अप्सन, एउटा मन्त्री बन्ने, एउटा मन्त्रालय लिने, स्वास्थ्यमा गएर काम गरेको जस्तै फेरि एकपटक सर्टेन कुराहरू डेलिभर गर्ने, फेरि मेरो समर्थक शुभेच्छुकहरूलाई एकपटकलाई ल है यसले के गर्यो भन्ने
हामीले पनि त्यही चर्चा पायौँ, उपप्रधान सहित स्वास्थ्य मन्त्रालय
होइन भन्ने कुरा एउटा हुन सक्थ्यो। तर मैले चाहिँ के डिसाइड गरेँ भने होइन, म त ठुलो चेन्ज गर्छु भन्ने प्रमिस गरेर आएको हो। म त शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूको यो क्लब जस्तो हो नेपाल, यसबाट नेपाललाई मुक्त गर्छु भनेर आएको हो।
शेरबहादुर देउवा, केपी ओलीज्यूहरूको क्लब
जस्तो भयो, यसलाई मुक्त गर्छु भनेर आएको। त्यो मुक्त गर्नको लागि मैले केपी ओलीलाई पो हटाउन सक्दिनँ, प्रचण्डलाई हटाउन सक्दिनँ त। म मेरो पार्टीभित्र शेरबहादुर देउवा बदल्ने मौका पाइरहेको बेलामा म फेरि मन्त्री हुन्छु भन्ने लोभले वा मोहले म ताली बजाएर बस्ने हो त? म त लड्ने हो, भिड्ने हो भनेर म लड्न गएँ। यद्यपि लड्ने बेलामा मलाई त्यति हिसाब त आउँछ नि त, मेरो नम्बरले भ्याउँदैन भन्ने त मलाई थाहा थियो, म लडेँ। अब लडिसकेपछि मेरो अपेक्षा मेरो समर्थकबाट के हुने भयो भने